खेल चाहिँ पेनाल्टीमा है, आर्मी भर्सेस बलेवाको खेल पेनाल्टी राउन्डमा। पहिलो पेनाल्टी सुट गर्दै आर्मी, इजी गोल,
जर्सी नम्बर 11 का खेलाडी, जर्सी नम्बर 11 का खेलाडी। राम्रो पेनाल्टी किपरबाट।
कडा सेभ यार, कडा सेभ गरिदियो आर्मीको किपर। 1-0 भएको छ। अब चाहिँ आर्मीको पालो, फेरि सेकेन्ड पेनाल्टी।
ठिक छ। ल तँलाई पनि बधाई छ भाइ किप्परलाई।
राम्रो सेभ यो पनि यार, बवाल सेभ। अहिलेसम्म चाहिँ 1-1 बराबर, 2-1 बराबर भएको छ। आर्मी 1, बलेवा 1, एउटा मिस भएको छ बलेवाको होइन, र एउटा आर्मीको पनि मिस भयो, दुईजनाको मिस भयो होइन। सरी 1-0, 1-0। यो गोलसँगै चाहिँ 1 बराबर भयो है बल्ल। 2-2 ट्राई, एक मिस, 1-1 गोल दुवैको होइन, 1 बराबर। आर्मीको टर्न, दुइटै किपरले एउटा एउटा चाहिँ बवाल सेभ गर्यो है, दामी सेभ गर्यो।
भेटेको त हो नि यार।
जर्सी नम्बर 15 का खेलाडी राम्रो।
इजी गोल।
अनि अर्को पेनाल्टी किकको लागि आएका छन् बलेवा जर्सी नम्बर
अहिलेसम्म भएको छ 2-1, 3 ट्राई आर्मी, 2 ट्राई, यो तेस्रो ट्राई रहेको छ बलेवाको। हेरौँ के हुन्छ है।
राम्रो गोल
दामी यार, गोलभन्दा पनि अझ यो जिम्नास्टिक दामी है। ओहो, अहिलेसम्म दुवै टिम बराबरीमा है। बलेवा भर्सेस श्रीमेयरगढ आर्मी, घोडाबाने साइलिङको टिम पेनाल्टी सुटआउटमा छ र यति बेला यो उत्कृष्ट गोल, एकजना बढी सुट भएको छ आर्मीको, अर्थात् यति बेला 3-2 भएको छ। हेरौँ अब के हुन्छ। पालो अब बलेवाको फेरि। अघिको भाइले त खतरा जिम्नास्टिक देखाएको थियो, अलिक के हेर्न पाइन्छ है।
राम्रो रह्यो पेनाल्टी किक बलेवा जर्सी नम्बर 5 का खेलाडी
4-4 ट्राई सुट भएको छ है, 4-4 पेनाल्टी सुट भएको छ। अब पाँचौँ सुरुवात हुँदैछ र अहिलेसम्मको स्कोर 3 बराबर।
किप्परले हान्ने रहेछ ल।
यो चाहिँ किपरको है, यो चाहिँ किपरको पेनाल्टी थियो पाँचौँ, र आर्मीको 4 भएको छ भने 3 भएको छ हाम्रो बलेवाको।
यो
हेरौँ अब यो लास्ट ट्राई यदि बलेवाले गर्यो भनेपछि यो पेनाल्टी फेरि अर्को 3-3 सुट आउट हुन्छ है।
ए फेरि होइन, ए म साँच्चै त एक एक भयो, एक एक त रोक्यो नि होइन दुइटैमा।
अब यहाँ इम्पोर्टेन्ट हुन्छ, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ।
भ्याएकै छ त, हार्ने त हो खेल त होइन, तर अहिलेसम्म राम्रो छ।
यदि गोल भयो भनेपछि यहाँ बलेवाको लागि राम्रो हुनसक्छ, नत्र आर्मीको लागि विनिङ म्यासेज जान सक्छ। यहाँ सेभ गर्न पनि जरुरी छ, गोल गर्न पनि जरुरी छ। र यहाँ बराबरी है त, अब फेरि 3-3 जना ट्राई हुनेछ।
भ्याएको त हो नि बिचरा यार, ग्रास बल हान्यो नि,
राम्रो गोल है यो चाहिँ दोस्रो ट्राई, दोस्रो भन्नाले सेकेन्ड एटेम्प्ट, 3-3 जनाको सुट हुन्छ है।
ग्रास बल हान्यो।
आर्मीको गोल भएको छ 1।
दुवै खेलाडी कम्तीमा खेलिन्छ।
नाइस, 11मा हान्यो ल।
सेभ बनाउन सकेन। राम्रो खेल
1-1 बराबर।
यस यसपालि इज्जत राख्यो।
रोमाञ्चक पेनाल्टी किक हेर्न पाउँछ
एउटा मिस्टेक है, आर्मीको मिस्टेक भयो।
हुन्छ के रे
यो भिडियो पनि छुट्यो, मैले यो मोबाइल तात्तिएर हो कि भएर आफै अफ भयो।
बलेवा एफसी यात्रा दर्शकहरू फर्केका
यति बेला चाहिँ 2-1 भएको, 1-1 भएको छ, तर एक एटेम्प कम छ बलेवाको, अझ चान्स छ यति बेला बलेवालाई जित्ने।
यो भाइले हान्ला के रे होइन? होइन उ त्यो फुच्चे भाइको यसो भर नभएको
लागि पेनाल्टी किक लिन आएको छ।
हाने केटा। अनि किपर भाइले एउटा रोक। अब के अन्त
आर्मीको एउटा मिस भयो है त।
यिनीहरूले खेलेका नि केटाहरूले यार, यति राम्रो खेलेका नि, हामीलाई यार आनन्द बनायो यार। आ
र यो सँगै यहाँ बलेवाले जित्न पुगेको छ यो खेल।
जिते, बलेवाले जित्यो ल भाइ, जे होस् राम्रो बनायो आज चाहिँ, राम्रो बनायो केटाहरूले। अब के अन्त नि अब
नसोचेको भन्दा पनि जे होस् अन्तिममा राम्रो खेल खेलेको हो, तर गोल गर्न सकेको थिएन, पेनाल्टीमा आएर जित्नु भएको छ।
बलेवा एफसी सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ।
यहाँ उपविजयी आर्मीले उपविजयी हुनु परेको छ।
कङ्ग्रेचुलेसन्स बलेवा एफसी, निकै नै राम्रो गेम प्ले देखाएर सेमी फाइनल खेल्न सफल हुनुभएको छ।
कति बेला हुन्छ अर्को म्याच?
यो रोचक खेल पनि धेरै रोचक भएको थियो, तर पेनाल्टीमा पुगेको थियो, अन्तिममा गएर बलेवा जित्न सफल भएन।
3।
उपविजयी आर्मी अर्थात् सेमिफाइनल चरण अगाडिको चरणमा प्रवेश गर्नेछ यहाँ बलेवा।